कविताको शीर्षक भोट र मान्छेहरू। बिहेको रत्यौली झैँ बाँसहरू नाचिरहेछ मेरो कोठा नजिकै। मान्छेहरू गुलाम भएर रङ्गिएको छ। सांसदलाई जिताउन उनीहरू मेरा भाइलाई थुनेर पोका पन्तरा बोक्दै भोट हाल्न दगुरिरहेछन्। घातमाथि घात गर्न मेरो भाइ यति बेला चिसो कोठामा, मेरो भाइ यति बेला चिसो कोठामा कसैले भेट्नै नपाउने गरी अपराधी झैँ थुनिएको छ। ती मान्छेहरूले कहीँ कतै उठाएनन्, कहीँ कतै उठाएनन् मेरो भाइको जीवनबारे। अह अह उठाउँदै उठाएनन्। उनीहरूले देश बन्दकी राख्न औँलाको छाप लगाए। मेरो भाइको बारेमा उनीहरूले सोच्दै सोचेनन्। अनि ठोकिदिए नेपाल चाहिँदैन, अनि ठोकिदिए नेपाल चाहिँदैन। मगन्तेहरू सोझा साझा किसान मजदुरहरूलाई लिलाम गर्न उनीहरूले भोट खसाले। मेरो भाइको आँसु बगिरहेको देखेनन्। आँसुलाई एक पेग सम्झेर, आँसुलाई एक पेग सम्झेर उनीहरूले भोट खसाले, उनीहरूले भोट खसाले। उता भाइ भोकले छटपटाइरहेछ। निख्रिएका चेतनाहरू देशलाई भद्रगोल बनाइरहेछ। मेरो भाइले केही मागेको थिएन। उसले मेरो भावना बुझिदेऊ भनेको थियो। फाटेका मान्छेहरूले उनका कुरा सुन्न नसकेर, उनका कुरा सुन्न नसकेर अपराधी घोषणा गरे। जनता र संसदको के साइनो छ? अपराधी घोषणा गरे जनता र संसदको के साइनो छ? भोटले जित्छ, गाउँ कहिल्यै फर्कँदैन। उसले के गर्छ समाजमा? तातिएर पौडिरहेछ मन। यतिखेर मेरो भाइ जेलमा छ। धन्यवाद।